नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग पूर्व सचिव, लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनाली हुनुहुन्छ। आज डिसेम्बर 9 अर्थात् भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरेर मनाइँदैछ र नेपालमा भ्रष्टाचारको प्रसङ्गलाई हेर्ने हो भने यो तलतिर झर्दै छैन, यो उकालो लाग्दैछ। दिनानुदिन हामीले केही न केही खबर सुन्दै आइरहेका छौँ कि निजामती कर्मचारीमा रहेर राष्ट्रको सेवा गर्ने भनेर बसेका व्यक्तिहरू पनि सरकारी सेवा सुविधा लिएर बसेका व्यक्तिहरूमाथि भ्रष्टाचारको आरोप लाग्ने गरेको छ र कतिपय सन्दर्भमा त प्रमाणित पनि हुँदै आइरहेको छ। पछिल्लो समयमा पनि जति पनि भ्रष्टाचारका काण्डहरू आएका छन् ती लाखमा आएका छैनन्, ती करोडमा आएका छन् र पछिल्लो समयमा त अर्बौंको भ्रष्टाचार गरेको खबरहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। देशको उन्नतिको लागि भ्रष्टाचार निर्मूल पार्नुपर्ने राज्यको दायित्व हो र त्यही राज्यकै अङ्गमा बस्ने व्यक्तिहरू यसमा किन लालायित भइरहेका छन्? हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि जति पनि उपायहरू छन्, हामीसँग सरकारी संयन्त्र पनि छ र ती संयन्त्रले पनि किन काम गर्न सकिरहेका छैनन् त? देशको उन्नतिमा भ्रष्टाचार गर्ने निकाय अर्थात् व्यक्ति कति बाधक त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
निजामती सेवामा यहाँको लामो अनुभव छ, होइन? लोकसेवा आयोगमा रहेर पनि कार्य गर्नुभयो, गृह मन्त्रालयमा रहेर पनि कार्य गर्नुभयो। आजको दिन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस हामीले मनाइरहँदाखेरि देशको यो अवस्था चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले?
सही उसमा बोलाउनु भएको छ, यसको लागि धन्यवाद पनि दिन चाहन्छु। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि हो। यहाँले सङ्केत गर्नुभएको जस्तो देशमा भ्रष्टाचारको स्थिति भयावह नै छ। हामी एउटा सामान्य अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको सर्वेक्षण हेऱ्यौँ भने पनि त्यो स्थिति हाम्रो 108औँ थानमा छ र स्कोर 35 छ। यो 108औँ थानमा भन्दा पनि त्यो जुन स्कोर छ, हामीले प्राप्ताङ्क प्राप्त गऱ्यौँ, त्यो पास मार्क होइन, 35 नम्बर र 50 नम्बरसम्मलाई हामी के गर्छौँ, 50 स्कोरसम्मलाई त्यो करप्ट देश हो भन्छौँ। भनेपछि हामीले त्यहाँ पुग्न धेरै प्रयास गर्नु छ। यद्यपि एक वर्ष अगाडिको भन्दा हामीले 2 स्टेप 10बाट 8मा आयौँ भन्छौँ हामी, त्यो त ठिकै हो नि त, केही त सुधार भएर छ भन्छौँ। तर सामान्य पिपुलको पर्सेप्सन र जुन हामीले चाहिँ बाहिर बसिएर अनुभूति गर्छौँ त्यो चाहिँ त्यो त्यस्तो छैन, सुधार भएको छैन। भ्रष्टाचार यति खुला रूपमा हुन थालेको छ कि पहिले पनि करप्सन हुन्थ्यो, तर यो स्केलको र यस्तो खालको खुला छाडापनले हुँदैन थियो। त्यसैले यो यसरी गयो। केही पहिले हो ट्रान्सपरेन्सी नेपालले एउटा सर्वेक्षण गरेको थियो, नेसनल इन्टिग्रिटी सर्वे। त्यो हेऱ्यो भने त कस्तो छ भने धार्मिक संस्थादेखि लिएर पोलिटिकल पार्टीहरूदेखि लिएर एनजिओदेखि लिएर कुनै पनि संस्था चोखो छैन, होइन। अब जनतासँग दैनिक रूपमा प्रत्यक्ष उ गर्ने, इन्काउन्टर गर्ने, प्रत्यक्ष रूपमा सम्पर्कमा पुग्ने कर्मचारीहरू त यसमा बदनामै छन्। राजनीतिज्ञहरू ठुला पोलिसी करप्सनदेखि लिएर विभिन्न खालका करप्सनमा मुछिरहेका छन्। त्यसैले गर्दा कस्तो छ त भने समग्र समाजमा नै यो भ्रष्टाचार व्याप्त भएको छ, यो क्यान्सर जस्तो गरी फैलिरहेको छ।
यो जुन हरेक क्षेत्रमा भ्रष्टाचार नभएको क्षेत्र कहाँ होला भनेर खोज्नुपर्ने अवस्था आयो।
हजुर,
धार्मिक संस्थादेखि लिएर राजनीतिक तहमा त त्यो हुने नै भयो, कर्मचारी तन्त्रमा त त्यो हुने नै भयो। एउटा चाहिँ नीतिगत भ्रष्टाचार गर्ने अङ्गको रूपमा पनि यो सरकारी संयन्त्रलाई चाहिँ लिने गरिन्छ, होइन? यो जकडिएको विषय यसरी जकडिनुको पछाडिको कारणहरू के हो? हामीसँग राज्य संयन्त्र नभएर अर्थात् राज्यले दिने सेवा सुविधा चाहिँ अपुग भएर अथवा यो बेथिति भन्छ नि, बेथितिको कारण।
सही भन्नुभयो। एउटा कारण त्यो पनि हुनसक्छ, सेवा सुविधा राज्यले दिन सकेन होला, कर्मचारीहरूलाई पर्याप्त सुविधा दिन सकेन होला, त्यो मात्रै करप्सनको कारण होइन। करप्सनको पछाडि यसका सांस्कृतिक र यसका मोटिभेटर, गलत मोटिभेटरहरू जिम्मेवार छन्। समाज आफै नैतिक छैन। हामी जुन समाजबाट आयौँ, समाज कोही पनि व्यक्ति अर्को ग्रहबाट आएको छैन, आइभोरी टावरबाट आएको छैन, यही समाजबाट आएको छ। जब समाज नैतिक रहेन भने यहाँबाट आउने कर्मचारी पनि करप्ट हुन्छ, नेता पनि करप्ट हुन्छ, व्यापारी कालाबजारी गर्छ, होइन। अब धार्मिक संस्थाहरू अवैध क्रियाकलाप, अनैतिक क्रियाकलापको थलो बन्छन्। यही भइरहेछ अहिले। यो दुःखको कुरो भनेको मैले समाज नै नैतिक छैन। समाजमा हामीले नैतिकता सिक्ने कहाँ भन्दाखेरि परिवारबाट हो, समाजबाट हो, सङ्गठनबाट हो, सङ्गतबाट हो र शिक्षाबाट हो। यी पाँचवटा प्लेटफर्म हुन्छन् जहाँ हामी नैतिकताको पाठ लिन्छौँ। हाम्रो शिक्षा प्रणाली नैतिक छैन, नैतिक शिक्षा पढाइँदैन। समाजमा परिवारमा कमाओस् भन्ने छ, अनि जसरी भए पनि कमाओस् भने नकमाओस् तैँले कहाँबाट यो गलत रूपमा ल्याइस् कसैले भन्दैन, फलानुले कमायो तैँले किन कमाइनस् भन्छ।
जसरी नै कमाओस्।
अनि त्यसैले अनि सबभन्दा ठुलो कुरो पर्सनल ग्रिड बढ्यो। पर्सनल ग्रिड त्यो हामी मोटिभेटर भन्छौँ, यो करप्सनको पनि मोटिभेटर हुन्छ। त्यो चाहिँ पर्सनल ग्रिड, आफ्नो अफिसियल स्टेसनलाई व्यक्तिगत लाभमा प्रयोग गरेर चाँडो धनी हुने, चाँडो चाहिँ नि एकैचोटि धनी हुनुपर्ने, देखासिकी अर्कोले गर्यो भने मैले किन गर्न नहुने, यो खालको परम्परा छ र यो बढ्दै गएको छ। र यस्तो प्रवृत्ति बढ्यो भने यो समाज चाहिँ ध्वस्त नै हुन्छ। एकचोटि कर्मचारीको जहाँसम्म सन्दर्भ छ, म कर्मचारीबाटै आएको हुनाले कर्मचारीमा त कस्तो छ भन्नु होला भने चाणक्यले भनेको थिए, यो पानीमुनि बसेको माछा, त्यो माछाले काम चलाइरहेको हुन्छ, यसले सास फेरेको हो कि पानी खाएको हो थाहा हुँदैन। त्यस्तै हो जुन चाहिँ फोन खेलाउने ठाउँमा बस्नेहरू, जुन कर्मचारीहरू, जुन गोप्य सूचनाहरू खेलाउने ठाउँमा बस्नेहरू, प्रक्रियामा इन्भल्भ हुनेहरू कतिखेर खान्छन् थाहा हुँदैन। त्यसो भएको हुनाले चाणक्यले के भन्छ भने थाहा पाएपछि एकदमै कडा सजाय गर्नुपर्छ। थाहा पाउनु कठिन हुन्छ, थाहा पाएपछि छोड्नु हुँदैन, त्यो भए संसार होस् एउटा भन्ने खालको उहाँको। तर त्यस्तै साँच्ची नै चाणक्यले भनेको जस्तै कर्मचारी तन्त्रमा नयाँ पुस्ताहरू आएछ। मैले अहिले राजनीतिक नेतृत्वतिर गए भनिरहेको छैन, राजनीतिक नेतृत्वहरू त उनीहरू ठुला करप्सन गर्छन्, यो अरू उनीहरूको शैली नै अर्कै छ। कर्मचारीहरू जुन पेटी करप्सन, साना साना जनताको सेवा दिन आएका जनताहरूलाई निचोरेर, दुःख दिएर, गलत व्याख्या प्रक्रियाको गरेर पैसा खान्छन्। मैले एक धेरै ठाउँमा साथीहरूले चित्त पनि दुखाउनु भयो, नयाँ अफिसरहरूलाई मैले बोल्नु पर्दा मोटिभेसनल स्पिच दिन बोलाउँछन् मलाई कहिलेकाहीँ, मलाई तपाईँहरू किन करप्सन गर्नुभएको न यो पुस्ता जुन हामी जेन जी भन्छौँ, जेन जीबाट त केही आशा गरे झन् बढी करप्सन किन भयो?
भनेको नयाँ पुस्ताले पनि त्यो प्रति चाहिँ लालसा देखाइरहेछ।
अहिले एकदमै एकदमै अहिले हाम्रो बाहिरको अनुभव के छ भने नयाँ पुस्ता झन् आत्मकेन्द्रित छ। नयाँ पुस्ताबाट जुन हामीले आशा गरेका छौँ त्यो बेकार छ, झन् बढी करप्सन छ। त्यसैले यो सालको नारा अब होइन इम्पावरिङ युथ भनेको छ। अब युथहरूमा पनि निराशा बढाइरहेको छ। त्यो पुस्ताले त एउटा राम्रो गर्ला, पहिलेका पुस्ताहरूले गर्न नसकेको यो मिलेनियल जेनेरेसन अनि हामी जस्ता बेबी बुमर भन्छौँ हामी, बेबी बुमर जेनेरेसन, यो पुस्ताले गर्न नसकेको काम गर्ला, राम्रो गर्ला भन्ने सोचाइ हो नि। तर तिनीहरू झन् चाहिँ चाँडो धनी हुने, होइन केही भएन भने म यो देशमै किन बस्ने भन्ने यस्तो खालको धारणा बढिरहेछ।
यहाँले अघि चाणक्यको कुरा गर्नुभयो, यो सूचकाङ्कको पनि कुरा गर्नुभयो होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता छ, यो हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको आनन्दी मनले, होइन। यो त्यो बेलाको यो सिर्जना, त्यो बेलाको समाज र अहिलेको समाज त हातका मैला सुनका थैला के गर्नु धनले ठ्याक्कै उल्टो दिशातिर चाहिँ अगाडि बढिरहेछ नि होइन।
सही सही हो, सही, एकदमै सही हो।
अब यो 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 हाम्रो त्यो बेलाको समाजको जुन चरित्र चित्र छ, अहिलेको समाज त निकै फराकिलो पनि भइरहेको छ। त्यो लोभ र लालसा र यस्तो खालको नैतिक शिक्षा दिने जुन पाठ्यक्रमदेखि लिएर त्यो खालको समाज पनि हामीले अब भुल्दै गइरहेका छौँ, बिर्सिँदै गइरहेका छौँ होइन। कसरी प्राप्त गर्ने त, अब कहाँबाट प्राप्त गर्ने भन्ने कुरा आयो नि।
होइन, यो कस्तो छ भने अहिले सङ्केत गर्नुभएको छ, जुन लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो त्यो बेलाको समाज नैतिकतामा, अध्यात्ममा चाहिँ यो अहिलेको भन्दा धेरै माथि थियो। त्यो समाज ठिक छ, अहिलेको जस्तो विकसित थिएन होला, ज्ञान कम थियो होला, अन्तर्राष्ट्रिय सम्बन्धहरू कम थियो होला, तर कस्तो इन्टरनेसनल मोबिलिटी कमी थियो। तैपनि के थियो भने एउटा पाप गर्नु हुँदैन, एउटा चाहिँ यो राजस्व र देवस्व खाने 7 जन्मसम्म नरकमा पर्छ। त्यो बेलाको एउटा शिक्षा क्या, राजस्व र देवस्व, राजस्व हाम्रो रेभेन्यू र देवस्व भनेको यी जुन गुठीका पैसाहरू, देवताको देव, यो चाहिँ 7 जुनी नै पर्छ भन्ने थियो।
त्यति भनेपछि मान्छे अलि हत्तिन्थे।
र अब राणाकालसम्म पहिलेका बन्द समाजमा के थियो त भने सामान्य बेरुजुमा पनि गोर्खे लौरी कसेर ल्याएर थुनिदिन्थ्यो। जिन्दगीभरि त्यो मरेपछि त्यो जलाएर खरानी उडाएपछि मात्रै सिपाही फर्किन्थ्यो। हो, कतिलाई कुमारी चोक लाग्यो भन्ने परिन्छ उसलाई, भानुभक्तलाई देखि लिएर बहादुर शाह एकदम नाउँ चलेका मानिसहरू पनि त्यसमा पर्नुभयो, कुमारी चोकले ल्याएर थुन्यो। त्यसैले गर्दा त्यस्तो कडा थियो। थियो बेग्लै कुरो, शासकहरूको खातामा पैसा जान्थ्यो तर अरूले चाहिँ खान हिम्मत गर्दैन थियो। त्यसपछिको समाज आयो, पञ्चायतको बेलाको एउटा बन्द, त्यो पनि एक किसिमले नियन्त्रित राजनीतिक व्यवस्था थियो। तैपनि त्यसमा के भने सामान्य दरबारका एउटा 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 गिरोह बाहेक अर्कोले ठुलो भ्रष्टाचार गर्ने हिम्मतै गर्दैन थियो। किनभने त्यो बेलामा कर्मचारीहरूको लागि पर्चाको तरबार झुन्ड्याइदिएको थियो। पर्चाको तरबार भनेको कस्तो भने तपाईँको सेवा आवश्यक नपरेको, शिरपाँचको सरकारलाई तपाईँको सेवा आवश्यक नपरेको भनेर पर्चा खडा गरेर हटाइदिएपछि उसको उजुरी पनि लाग्दैन थियो कहीँ।
ए
अनि बेला बेला त्यसरी खोसिन्थ्यो। खोज्दाखेरि 5-10% निर्दोष परे पनि अधिकांश करप्ट मान्छे नै पर्थे, त्यस कारण डराउँथे, यो पर्चाबाट जान्छौँ हामी। त्यस कारण त्यस्तो सिस्टमहरू बिस्तार हामीले के गऱ्यौँ, नयाँ राजनीतिक परिवर्तन आइसकेपछि कर्मचारीहरूलाई धेरै खेलायो, कर्मचारीहरूलाई राजनीतिज्ञले धेरै खेलायो भनेर हामीले के गर्यौँ, यस्तो सुरक्षा दिइदियौँ, त्यो पर्चा पनि हटाइदियौँ। अब सामान्य सजाय गर्न पनि मन्त्री सचिवले सक्दैन, लोकसेवाको सहमति चाहिन्छ। भनेपछि अब कस्तो भयो त, कर्मचारीहरू बढी सुरक्षित भए। बढी सुरक्षित भएपछि म बेला बेलामा एउटा शब्द प्रयोग गर्छु, टाउको नभएको किला, हेडलेस नेल। तपाईँले टाउको नभएको किला भित्तामा ठोकिदिनु भयो भने त्यो निकाल्न सकिँदैन, ठोक्न चाहिँ सकिन्छ, निकाल्न सकिँदैन, किनभने तान्ने छैन नि।
ढोक्न
भने मतलब तपाईँले नियुक्ति गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्न। करप्सनको चार्ज प्रमाणित गरे बाहेक कर्मचारीलाई हटाउने प्रावधान छैन।
त्यो उसो हाम्रो त्यो अलिकति अप्राकृतिक भयो।
अपराधी बढी सुरक्षा अब चाहिँ त्यो फिल हुन लाग्यो, किनभने त्यसको आधारमा हामीलाई कसले के गर्न सक्छ भन्ने किसिमले शासकको रूपमा कर्मचारीहरू प्रस्तुत हुन थाले। हामीलाई कसले के गर्न सक्छ, बढी गरे सरुवा न हो भन्ने धारणा बनेपछि त अब त्यो त के भने छाडा हुने परम्परा बढ्यो। यो त लोकतान्त्रिक गणतन्त्र हो, यहाँ त जनताले जस्तो जुनसुकै पदको लागि प्रश्न गर्न पाउनुपर्छ। त्यस कारणले गर्दा कुरो के आयो त भने करप्सनमा नियन्त्रण गर्न हामीले जुन नाराहरू दिन्छौँ, यो नाराले के गर्दैन। ली कुआन युले यसरी बनाइदियो सिङ्गापुरमा, अहिले विश्वको सबभन्दा नन करप्टमध्ये तेस्रो नम्बरमा र एसियामा 1 नम्बरमा हुँदो रहेछ उसले चाह्यो भने।
हुँदो रहेछ होइन?
किनभने
हाम्रो चाहिँ राज्यमा अथवा हाम्रो देशमा त्यो खालको चाहिँ चिन्तन मनन गर्ने, साँच्चीकै यो 108 यो 35 अङ्कलाई तलमाथि पार्न खोज्ने त्यस्तो सम्भावना तपाईँले देखिरहनु भएको छ अहिलेको समयमा? त्यस्तो चाहना त खासै अब त्यो भन्यो भने मान्छे हाँस्छन् होला होइन, केले रोकिरहेछ खासमा?
हामीलाई यस्तो एउटा निर्मम रूपमा करप्सनलाई प्रहार गर्न सक्ने एउटा राजनेता चाहियो, जसलाई कसैले पनि उसको एउटा सामान्य कुरो पनि जनतालाई अपिलिङ होस्, जनतालाई प्रेरित गर्न सकोस्, यो मान्छे ठिक गरिरहेछ। र अर्को कुरो के हो त भने उसलाई विरोधीले पनि उसलाई विरोध गर्न 10 पटक सोचेर गरौँ, उसको त्यस्तो नैतिक चरित्र भएको मान्छे आउनु पर्यो।
अहिले केही देखिरहनु भएको छ कतै कतै अहिले?
अहिले सम्भावना छैन, अहिले देखिएको छैन, कुनै दिन इमर्ज गर्ला। तर भनौँ न 1965मा बनेको सिङ्गापुरले अब एसियामै नन करप्ट देश भयो। हङकङ त्यस्तै करप्ट देश थियो। म्याक्लोहर्स भन्ने एउटा गभर्नर आए ब्रिटिस, ऊ आउन साथ उसको टर्ममा पुरै नन करप्ट भयो। अब अहिले करप्सनको कुरो गऱ्यो भने हङकङमा र सिङ्गापुरमा हाँस्छन्, करप्सन पनि हुन्छ र भन, ए पैसा पनि खान्छन् र, कसरी खान्छन्? किनभने उनीहरूले यस्तो स्ट्राटेजी अवलम्बन गरे। अथवा हङकङले के गर्यो, तिनवटा मात्रै स्ट्राटेजी ल्यायो, पनिसमेन्ट, प्रिभेन्सन र एजुकेसन, तिनवटा सँगसँगै। अब यहाँ सिङ्गापुरकोले पनि करप्ट प्र्याक्टिसेस इन्भेस्टिगेसन ब्युरो भन्ने छ, सरकारी नै निकाय हो, तर यति निष्पक्ष काम गर्छ होइन। कुनै बेलामा त्यो ली क्वान युको छोरा र श्रीमतीलाई कारवाही गर्यो त्यसले एउटा सेयर मार्केटमा
हामी कहाँ पनि छ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग,
छ, एकदमै राम्रो छ, कानुनी रूपमा र संवैधानिक रूपमा शक्तिशाली छ,
सम्पत्ति शुद्धिकरण विभाग पनि छ हामीसँग।
नभएको होइन। एउटा यहाँलाई त अझ यो मार्फत म बुझ्नु पनि जरुरी छ। इन्डियामा अन्ना हजारेले नेपालको जस्तो कानुन चाहियो भनेर अनसन बसेको, नेपालको जस्तो अनुमानको आधारमा पनि सम्पत्तिको अस्वाभाविक वृद्धिलाई पनि कारवाही गर्न सक्ने त्यो खालको चाहियो भनेर अन्ना हजारेले भारतमा अनसन बसेको। भन्दाखेरि हाम्रो संस्थाहरू त्यति शक्तिशाली, तर त्यो शक्तिशाली भएर पनि त्यो रिजल्ट आउनु पऱ्यो नि, रिजल्ट आउनु पऱ्यो, त्यही खालले काम हुनु पऱ्यो नि होइन। कहिलेकाहीँ कस्तो हुन्छ तपाईँको, अब विभिन्न यसको कारणहरू विभिन्न होला, सही व्यक्ति नियुक्ति भएन कि होइन, उहाँहरू कुनै भेस्टेड इन्ट्रेस्टमा लाग्नुभयो कि, बा आँट भएन कि, गट डिसिजन भन्छौँ नि हामी। एउटा त्यहाँ त त्यो यस्तो संस्था हो निर्मम, कसैलाई पनि नहेर्ने। त्यहाँ गएपछि कार्पेन्टरले बनाएको कुर्सी नबनाइन्जेल पो कार्पेन्टरको हुन्छ, बनाएपछि त जसले किन्यो त्यसको हुन्छ नि। जसले नियुक्ति गरेको भए पनि, जसको सिफारिसमा भएको भए पनि त्यो पदमा बसिसकेपछि यस्तो निष्पक्ष देखिनु पर्यो, निर्मम, कुनै दया माया होइन, दया माया हुँदैन त्यो संस्थामा। उसले त्यसरी निर्ममतापूर्वक प्रहार गर्न थाल्नु पर्यो,
तपाईँले अघि भन्नुभएको चाहिँ यो विरोधीहरूलाई विरोध गर्नको लागि पनि 10 चोटि सोच्नुपर्ने अवस्था, त्यस्तो सिर्जना नैतिक चरित्र भनेको त्यस्तो भयो भने चाहिँ त्यो भ्रष्टाचारको गन्ध नै त्यहाँ आउँदैन भन्नुभयो होइन।
सोध्नु पर्यो, त्यस्तो नैतिक चरित्र सही हो
अहिले चाहिँ यो हाम्रो तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तह, पछिल्लो समयमा चाहिँ केही स्थानीय तहहरूको काम गराइलाई लिएर तपाईँले अहिले भनेको कता कता त्यस्तो मेल खान्छ कि भन्ने त्यो आशा पनि देखिन्छ होइन। तपाईँलाई के लाग्छ, जुन बालेन शाहले आफ्नो उपस्थिति देखाइरहेका छन्, अघि तपाईँले भनेको 10 चोटि सोच्नुपर्छ भन्ने कुरा उहाँमा लागु हुन सक्छ अथवा खोजिरहेछ?
होइन, कोही पनि भगवान त हुँदैन, तैपनि अहिलेका समसामयिक अहिले देखिएका नेताहरूमा उहाँलाई करप्सन चार्ज लागेको छैन, हो, धनगढीको मेयरलाई लागेको छैन होइन। व्यक्तिगत उहाँहरूको चरित्रलाई लिएर विरोध गर्न सकिन्छ, धरानको मेयरलाई लागेको छैन, उहाँको एउटा अभिव्यक्तिलाई लिएर आलोचना हुन्छ, बालेनजीकोलाई लागेको छैन, काम राम्रै गरेको देखिन्छ, हाम्रै मेयर हुनुहुन्छ। तर कुरो के भने उहाँले पनि कसैलाई भेट दिनुहुन्न, अलिकति नार्सिसिजम भन्छ नि, त्यो चाहिँ देखिएको छ, त्यो उहाँले सुधार गर्नुपर्छ। होइन भने करप्सनको चार्ज छैन, त्यो ठुलो कुरो हो नि नेपाल देशमा करप्सनको चार्ज नलाग्नु भने। भयो त लामै अवधि भइसक्यो, गएको भोलिपल्टदेखि गनाउन थाल्छन्, एउटा निर्णय गरेपछि तिनीहरू विवादमा फस्छन्, त्यो त भएको छैन नि। त्यसैले हाम्रो मेयर हो, हाम्रो काठमाडौँ महानगरपालिका कमसेकम त्यतिलाई गर्व गर्न मिल्छ, गर्व गर्न मिल्छ। र यसलाई चाहिँ उहाँले मेन्टेन गर्नुपर्छ। र उहाँको देखिएको अहिले मैले भनेको नार्सिसिजम त्यो नभेट्ने, म किन भेट्ने कसैलाई, यस्तो खालको चाहिँ उहाँले यो सरल व्यवहार गर्न थाल्नु
अरूले चाहेर होइन, मैले चाहेँ भने मात्रै हुन्छ भन्ने खालको।
हो। त्यस्तो चाहिँ कस्तो हुन्छ भने यो कस्तो सिस्टम हो भने हामीले यस्तो उत्कृष्ट सिस्टम ल्याइदियौँ, त्यसमा हामी तयारी थियौँ कि थिएनौँ थाहा छैन।
ए
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, यो बडो मेसी सिस्टम हो। जस्तो भनौँ न, पहिले के हुन्थ्यो भने एकात्मक सरकार थियो, राजतन्त्र थियो, one order is one command, सिद्धियो, एउटाले भने सिद्धियो। अब त so many centre of accountability, धेरैवटा उत्तरदायित्व केन्द्र छन्, धेरैवटासँग समन्वय गरेर काम गर्नुपर्छ। तीन तहको सरकार छ, ती तिनै तहको सरकारले क्लेम गर्छन् पोलिसीमा, यो मेरो क्षेत्र मेरो क्षेत्र हो, त्यसलाई मिलाएर लान सक्नुपर्छ। त्यसैले हामीले यी चिजहरू बिस्तारै मिल्दै जाला, तर करप्सनको लागि चाहिँ एउटा राष्ट्रिय सहमति बन्नु पर्यो, करप्सनमा निर्ममतापूर्वक जानु पर्यो होइन। ली क्वान युले शपथ ग्रहणमा सेतो कपडा लाएर आउनु भयो मन्त्रीहरूले, किन होला? सबैले पत्रकारले प्रश्न गरे, यो स्वच्छताको प्रतीक हो। हाम्रो $1 पनि $1 नै जनता कहाँ पुग्छ, बिचमा चुइँदैन, मेन्टेन भयो। उसले भन्यो मात्रै नै गरेर देखायो, त्यस कारण सिङ्गापुर भयो।
भनेको हामी कहाँ चाहिँ त्यो आवरण चाहिँ देखिन्छ तर व्यवहारमा चाहिँ त्यो देखिँदैन।
बिल्कुलै छैन, बिल्कुल
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले चाहिँ कुनै बेलामा भन्नुभएको छ भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई छोड्दिन, यो भनाइसँग चाहिँ उहाँको व्यवहार चाहिँ कतिको मेल खान्छ?
यसो छ, कस्तो हुन्छ भने जसले भन्छ त्यसले गर्दैन, होइन? जसले केही भन्दैन त्यसले गर्छ, होइन? ऊ सिजरको बाउको बारेमा कुरा गर्छ, बाउ चाहिँ के के गर्छु भने त्यो गर्दै गर्दैन थियो अरे, सिजरले चाहिँ भन्दै भन्दैन थियो, गर्थ्यो अरे। भने मतलब के हो त भने तपाईँ के हुन्छ भने त्यो लेभलमा रहेको मान्छे एक्जिक्युटिभ हेडले नाराभन्दा पनि व्यवहारमा देखाउने हो। तपाईँको एउटा भनौँ, अहिले भएका लिडरहरूमा उहाँको धेरै विषयको नलेज छ, त्यो म पनि मान्छु, होइन? उहाँमा त्यति नलेज पनि अरूको छैन, त्यति अध्ययन पनि अरूले गर्दैन। अहिले सिनियर लिडरहरू भने मैले सेकेन्ड जेनेरेसनको कुरा गरेँ होइन, अहिले जो चाहिँ पालो पालो खाइरहेछन् यो 30 वर्ष पालो पालो त्यो 3-4 जनाभित्र त घुमेको छ, अझ पनि त्यही घुम्दैछ तिनजनामा।
त्यो माथिल्लो तहको अहिले त 3 जनामा सीमित छ।
यी तिनजनाको कुरा गर्ने हो भने चाहिँ उहाँ अरूभन्दा अलिक बढी ज्ञान राख्नुहुन्छ, व्यक्तिगत अध्ययन छ, मेहनत पनि गर्नुहुन्छ। तर यस्तो बोलाइ चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अलि त्यसलाई हलुका रूपमा, व्यङ्ग्यात्मक रूपमा, तुकबन्दीको रूपमा ल्याइदिनुहुन्छ। त्यो गर्ने होइन प्राइम मिनिस्टरले। प्राइम मिनिस्टरले काम गरेर देखाउने। उहाँमा गट डिसिजन चाहिँ छ एउटा मलाई लागेको। उहाँले चाहनुभयो करप्सन कन्ट्रोल गर्न भने उहाँको निर्णय गर्ने क्षमता चाहिँ छ। निर्णय गर्ने क्षमता भएको मान्छेले त सही ठाउँमा लगाइदिनु पऱ्यो नि त्यसलाई चाहिँ करप्सन कन्ट्रोलमा, होइन? अब के हुन्छ भने करप्सन कन्ट्रोलमा छ, प्राइम मिनिस्टरको कोही छैन, न उहाँको सन्तान छन्, उहाँलाई कसरी औँला ठड्याउने भन्यो। अनि वरिपरि बसेको मान्छेहरू देख्यो, अनि फलानुसँग चाहिँ यस्तो भयो भने कुनै कुनै डिसिजनलाई हेऱ्यो अनि विवादमा पर्नुहुन्छ, होइन?
तर उहाँमाथि पनि त बेला बेलामा त्यो विगतमा रहेको कार्यकालमा भएका निर्णयहरूमाथिको चाहिँ भ्रष्टाचार भयो, विभिन्न काण्डहरू चाहिँ उहाँमाथि पनि तेर्सिएको छ नि त होइन? त्यसलाई चाहिँ जसले त्यो चार्ज लागेको छ उसले खोल्न किन चाहँदैन?
पोलिटिसियनहरूको एउटा घमण्ड के छ भने उहाँहरू करप्सन सिधै गर्नुहुन्न, उहाँहरूको करप्सन गर्ने तरिकै अर्कै हुन्छ। कर्मचारीलाई हामी भन्छौँ यी 1500मा जेल जान्छन्, मुद्दा चल्छ, उनीहरूलाई चल्दैन। किनभने उहाँहरूले गर्ने अहिले आधुनिक समाजमा दुई किसिमले चाहिँ काम हुन्छ। तानाशाही लागू गर्नु पऱ्यो भने ट्याङ्क सडकमा आउँदैन, कानुन चेन्ज गरेर हुन्छ तानाशाही, संविधान चेन्ज गरेर हुन्छ। करप्सन गर्नु पऱ्यो भने नीति चेन्ज गरेर हुन्छ, कानुन चेन्ज गरेर हुन्छ, त्यो कसैलाई थाहा नै हुँदैन। अब ऐन तदनुकूल परिवर्तन गरिन्छ, हामीले सुनेको छैनौँ, त्यही होइन अहिले भएको धेरै ठुल्ठुलो काण्डहरू, त्यो कानुन चेन्ज गर्ने, प्रक्रिया चेन्ज गर्ने उहाँहरूकै हातमा छ, चेन्ज गरिदिनुहुन्छ अनि त्यहाँबाट पोलिसी करप्सन हुन्छ। करप्सन तिन थरी हुन्छन्, एउटा हामी पेटी करप्सन भन्छौँ, ग्रिज मनी, सामान्य काम चाँडो गरिदिए बापत यसो 1-2 हजार खाने। दोस्रो हुन्छ अनि अलिक मेजर खालका ठुला करप्सन। तेस्रो हुन्छ पोलिसी करप्सन। चौथो लास्ट स्टेज हुन्छ क्लेप्टोक्रेसी भन्छौँ हामी, लुटेरै खाने, जस्तो मार्कोसले गरेको, मोबुतुले गरेको, होइन? यी चाहिँ कस्तो भने जिम्बाब्वेको रबर्ट मुगाबेले गरेको, यी चाहिँ कस्तो भने सबै ढुकुरी नै लुटेर खाने।
हाम्रोमा त्यस्तो छैन।
क्लेप्टोक्रेसी त छैन, त्यो त भन्नु हुँदैन, क्लेप्टोक्रेसी चाहिँ छैन, तर पोलिसी करप्सनसम्म त पुगेको छ नि त। त्यसैले गर्दाखेरि पोलिसी चेन्ज गरेर गर्ने करप्सन बडो डर लाग्दो हुन्छ, न मुद्दा लाग्छ होइन, न मुद्दा पनि लाग्दैन, फेरि ऐन अनुरूप गरे हो नि, होइन? अनि लगेर फेरि चाहिँ त्यो पोलिसी करप्सन कस्तो हुन्छ भने अनि लगेर पोलिसीमा नपर्ने कुरा पनि नीतिगत हो भनेर क्याबिनेटमा निर्णय गराइन्छ। क्याबिनेटमा निर्णय गराएपछि उसले हेर्न पाइँदैन, अख्तियारले, अख्तियारको कानुन अनुसार अख्तियारले हेर्न पाएन।
भनेको सबै कुराहरू चाहिँ मिलाएरै भ्रष्टाचारको ठाउँ चाहिँ बनाइरहेका हुँदो रहेछन्।
सही हो, सही सही, एकदमै सही हो, एकदमै।
त्यसमा चाहिँ सबैभन्दा प्रमुख भूमिका चाहिँ कसको हो त?
त्यो त
मन्त्रीको होइन होला, कर्मचारीकै होला नि त होइन, सचिवकै होला त्यहाँ।
होइन, हामीले त यसो भन्नुपर्छ, हामीले वैधानिक कुरो गर्नु पऱ्यो। ब्याकमा के छ भने ब्याकमा त कर्मचारीहरूको कानुन चेन्जमा ठुलो रोल हुन्छ, ब्याक उसमा पर्दाभित्रबाट। तर हामीले वैधानिक भूमिका बनाए त प्रधानमन्त्रीको हो नि, मन्त्रीको हो नि, उहाँले त पोलिसी जे पनि चेन्ज गर्न सक्नुहुन्छ नि,
भनेको माथिबाट आएको निर्णयलाई सचिवले चाहिँ त्यो गलत भए पनि सही धस्काउनै पर्छ।
होइन? तपाईँ जरुरी छैन। त्यसरी त हामीले ऊ चाहिँ के मोरल डिसिजन मेकिङ भन्छौँ। अब कर्मचारीले पनि त यो त भएन भनेर रोक्न सक्नु पऱ्यो नि। यस्तो उदाहरण छन् नेपालमा, नभएको होइन। केही कर्मचारीले स्ट्यान्डर्ड जाहिरै राजीनामा गरेर हिँडेका छन्। त्यसैले कुरो के हो त भने कर्मचारी भन्ने पनि त्यो प्यादा होइन, चेसको प्यादा होइन, उसले पनि लागेको विवेकले लागेको कुरो चाहिँ उसले एडभाइस गर्दाखेरि नो भन्नुपर्छ।
र कर्म ल भन्नु एउटा सचिवले नो भनिदियो भने मन्त्रीलाई निकै गाह्रो, कसरी निर्णय गर्छ? फाइलमा उसले यो यो कारणले हुँदैन भनेर लेखिदिएछ, कसरी गर्छ? त्यसैले गर्दा के हो त भने यो अपवार्ड स्पाइरल र डाउनवार्ड स्पाइरल भन्छौँ हामी करप्सनमा। एउटा तलबाट माथि दिँदै आउने भागभन्दा, एउटा माथिबाट तल झर्ने, यो दुइटै खालको भइरहेछ नेपालमा। यो चेन तोड्नुपर्छ। यो चेन तोड्नको लागि यस्तो एउटा लिडर आउनु पर्यो। अघि मैले भनेको थिएँ, एउटा भनौँ एउटा ज्यादै चाहिँ नि ऊ लागु औषधको तस्करी भयो भनेर त्यो एउटा उस फिलिपिन्समा एउटा बौला जस्तो आयो नि, दुताद्रै के भन्ने त्यो राष्ट्रपति, उसले के गर्यो भने म करप्सन गरेर हेलिकप्टरबाट फालिदिन्छु भने माथि ल्याएर भने मतलब पागल चाहिँ पागल खालको, तर यस्तो कडा भयो कि अब त्यो त्यही शैलीले पनि उसले चाहिँ कन्ट्रोल गरिदियो। यद्यपि त्यो अहिलेको आधुनिक समाजमा त्यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन थियो, म मारि नै दिउँ।
अब यहाँ त कस्तो भने एउटा आफ्नो पार्टीलाई जोगाउनु पर्ने छ, अनि अर्को चाहिँ फेरि भोलि त्यो पार्टीलाई कारवाही गर्यो भने त्यही पार्टीसँग मिलेर अर्को सरकार चलाउनु पर्ने छ, अर्कोलाई कारवाही गर्यो भने पनि फेरि उहीसँग मिल्नुपर्ने बाध्यता छ होइन। यस्तो अवस्थामा हामी साँच्चीकै यो चोखो चाहिँ समाज चाहिँ निर्माण गर्न सक्छौँ त?
जरुर सकिन्छ। खालि कुरो के बुझिदिनु पऱ्यो भने क्षणिक कि दीर्घकालीन भन्ने कुरा। अब जुन स्टेट्सम्यान आउँछ, राजनीतिज्ञ होइन कि राजनेता, उसले अहिलेको क्षणिक हेर्दै हेर्दैन, फ्युचरको पपुलारिटी हेर्छ। उसले एउटा ट्र्याकमा समाजलाई ल्याइदिन्छ, यी सबैले बिस्तार उसको पपुलारिटी यसरी बढ्छ कि कसैले उसलाई माइनसै गर्छ।
अहिलेको जनमत र अहिलेका पार्टीहरू र अहिले भर्खरै मात्र पनि उपनिर्वाचनले एउटा केही सन्देश दिएको छ होइन, त्यसलाई हेर्दाखेरि नि हामीले तत्कालै परिवर्तन गर्ने त्यस्तो खालको राजनेता चाहिँ टप्लक्क आइपुग्ने अवस्थामा हामी पुग्न सक्छौँ त अब?
अहिलेसम्म चाहिँ त्यो सुदूरमा पनि देखिएको छैन, किनभने सेकेन्ड जेनेरेसनहरूको पनि कुनै न कुनै पदमा पुगिसकेको अवस्था छ हामीले आशा गरेकाहरू। तर उहाँहरू जाँदाखेरि पनि उहाँहरूको सबै निर्णयहरू राम्रा देखिएनन्, उहाँहरूले पनि त्यो एउटा समाजलाई फरक ट्र्याकमा लान खोजेको देखिएन होइन। कुरा त हल्ला त भयो, तर त्यति साह्रो त्यो युवाहरू जाँदा पनि भएन। अब हामीले नै देखेका कैयौँ युवा नेताहरू गयो, नियुक्तिहरू हेऱ्यो, कहिले श्रीमतीलाई गरिरहेको छ, कहिले कसलाई गरिरहेको छ, युवाहरू आशा गरेका मान्छेहरू अनि गयो। अनि एउटा चाहिँ धेरै नाउँ चलेको चर्चित मान्छे मिनिस्टर हुन्छ, केही पनि गर्दैन, हल्ला मात्रै भाषण मात्रै हुन्छ। त्यसैले गर्दा अहिले चाहिँ देखिएको छैन, तर समयले यो जन्माउँछ। आशा के गर्नुपर्छ भने सधैँ यस्तो रहँदैन होइन। अनि एउटा भनेको छ नि, अँध्यारो हुनुपर्छ तारा देखिन, मार्टिन लुथर किङ उसले भन्छन् होइन, जताततै अँध्यारो छ, जताततै राज्य बिरामी छ, मलाई थाहा छ, तर मलाई यो पनि थाहा छ कि पुरा अन्धकार भएपछि मात्रै तारा देखिन्छ भने। अब अन्धकार भइसक्नुपर्ने अनि देखिने भन्दाखेरि हामी यस्तो अवस्थामा पराकाष्ठमा पुगेपछि त्यो आफै उठ्न थाल्छ।
भनेको अहिलेका नेतृत्वमा रहनेहरूले यो पुरै अन्धकार भएर एउटा तारा उदय गराउने हो अथवा अहिले अन्धकारलाई चिरेर उज्यालो बनाउने हो?
अहिलेकै अन्धकारमा अन्धकार नभइकन चाहिँ नि प्रकाश दिन सकेको भए त राम्रो हुन्थ्यो नि। तर त्यो नभइसकेपछि जब आशाहरू निराशामा बदलिँदै जान्छ र पुरै अन्धकार हुन्छ, त्यसपछि त केही न केही त देश बाँच्नलाई पनि हुनै पर्यो नि। त्यसपछि कोही न कोही निस्किन्छ। त्यसै कारण मलाई के लाग्यो भने अहिलेको रिजल्ट अहिले सङ्केत गर्नुभयो, त्यसले चाहिँ के देखायो फेरि भने अब ऊ चाहिँ पार्टीभित्रैबाट नयाँ मान्छे, किन यी पार्टीको विकल्प देखिएन अस्तिको रिजल्टमा पनि तिनटै पार्टी, त त्यो तिनटै पार्टीभित्र चाहिँ को छ त सम्भाव्य त्यस्ता मानिसहरू निस्किनु पर्यो। उहाँहरूले आफ्नो त्यो बुढा नेताहरू जसले काम गर्न छैन, जसले चाहिँ रिजल्ट दिनु छैन, उनीहरूलाई फाल्नु पर्यो, उहाँहरू चाहिँ लिडरसिपमा आउनु पर्यो।
गलत गरिस् भन्नेलाई कारवाही गरिहाल्छन् फेरि, त्यस्तो अवस्था छ होइन।
होइन त्यस्तैले।
हस्, हामीसँग समय सकिएको जानकारी आएको छ। यहाँको यो महत्त्वपूर्ण समय आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा केही भए पनि देशमा न्यूनीकरणको लागि पहल थाल्नुपर्छ। एउटा राजनेता जन्माएर यो अन्धकार मार्फत एउटा चम्किलो तारा चाहिँ निस्कनुपर्छ भन्ने सन्देश प्रवाह गर्न सक्यौँ भन्ने जस्तो लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई धन्यवाद यो अवसर दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव, लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनाली। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।